हामी अभ्यासको 5 को ज मा भएको न्युमेरिकल यहाँ देखाउन लागेको। 5 को जमा भएको न्युमेरिकलमा के छ भने पृथ्वीको पिण्ड 5.972 into 10को पावर 24 केजी र चन्द्रमाको व्यास 3474 किलोमिटर छ। यदि पृथ्वीलाई खाँदेर चन्द्रमाको जत्रो पार्यो भने नयाँ बन्ने पृथ्वीमा गुरुत्व प्रवेग वास्तविक पृथ्वीको भन्दा कति गुणा परिवर्तन हुन्छ? के भनेको छ? पृथ्वीको पिण्ड दिएको छ, चन्द्रमाको व्यास दिएको छ। चन्द्रमाको व्यासबाट अर्धव्यास निकाल्नु पर्ने हुन्छ। यहाँ पृथ्वीको पिण्ड त उही छ, तर यसमा खाँदेर चन्द्रमाको आकारमा पार्नुपर्ने। अब यसलाई के गर्नु पर्यो भने चन्द्रमा पृथ्वीकै पिण्डमा चन्द्रमाको गुरुत्व प्रवेग निकाल्नु पर्ने देखिन्छ। यहाँ के के छ भने हामीले यहाँ लिनुपर्ने दिएको कुराहरूमा पृथ्वीको पिण्डलाई हामी ठुलो यमले, ग्रह उपग्रहको पिण्डलाई ठुलो यमले सङ्केत गर्ने। कति छ रे? 5.972 into 10को पावर 24 केजी। चन्द्रमाको व्यास दिएको छ, हेर त चन्द्रमाको व्यास हामीले पृथ्वीको पिण्ड नै लेखौँ न, पृथ्वीको पिण्डै भनेर यसलाई जनाइदिए हुन्छ। चन्द्रमाको, हेर त चन्द्रमाको व्यास दिएको छ हामीलाई, डी इक्वल टु डायमिटर कति छ अरे त्यहाँ, डिप डिस्टेन्स छ 3474 किलोमिटर। हामीलाई चाहियो के त चन्द्रमाको अर्धव्यास। अर्धव्यास आर निकाल्नको लागि के हुन्छ, डी बाई टू छ फर्मुला यसको। डी बाई टूमा जानको लागि 3474 बाई टू गर्ने किलोमिटर हुँदा आदि कति हुन्छ यसको 1737 किलोमिटर। अब मिटर बनाइदिने, 1000ले मल्टिप्लाई गरेर 1737लाई 1000ले मल्टिप्लाई गर्दा यति मिटर। अब यो 1737मा तिनवटा जिरो थपियो, त्यो मिटर वैज्ञानिक सङ्केतनमा टेनको पावरमा जाने, दशमलव लास्टमा छ यहाँ, दशमलवलाई यहाँ सार्ने, यो सङ्ख्यालाई दशमलव बनाउने अर्थात् एकभन्दा ठुलो दसभन्दा सानो बायाँतिर सार्नुपर्ने हुन्छ। यसमा दशमलवलाई कति अङ्क पछाडि सार्ने त 1 2 3 4 5 6 7, 1.737 यहाँ आयो दशमलव। त्यतिवटा टेनको प्लस पावर बनेर जान्छ। प्लस पावर भनेको 1 2 3 4 5 6 टेनको पावर 6। यसरी सिम्पलमा हामीले अर्धव्यासलाई ल्याउनु पर्यो। अब के भनेको छ भने यो पिण्ड त अब चन्द्रमाको आफ्नो पिण्ड होइन, पृथ्वीको पिण्डमा आइसक्यो चन्द्रमा। भन्ने प्रश्न के भनेको छ भने पृथ्वीको पिण्डमा चन्द्रमा आफ्नो अर्धव्यासमा आउँदा खाँदेर कति उसको गुरुत्व प्रवेग बन्छ भनेर यहाँ निकाल्नु पर्ने। के भनेको छ यहाँ पृथ्वीलाई खाँदेर चन्द्रमाको जत्रो पार्यो भने नयाँ बन्ने पृथ्वीमा गुरुत्व प्रवेग वास्तविक पृथ्वीको भन्दा कति गुणा परिवर्तन हुन्छ, यसमा देखाएको छ। अब हामीले यसमा गुरुत्व प्रवेग चन्द्रमाको नयाँ बन्ने के भन्छ भने नयाँ बन्ने पृथ्वी गुरुत्व प्रवेग, नयाँ बन्ने पृथ्वीको गुरुत्व प्रवेग निकाल्नु पर्ने। नयाँ बन्ने पृथ्वीको गुरुत्व प्रवेग हामीले पत्ता लगाउने। हेर त यसको लागि गुरुत्वाकर्षण अचल राशिको मान त यहाँ पनि चाहियो 6.67 into 10को power -11 newton meter square per KG square. अब यहाँ गुरुत्व प्रवेग निकाल्ने सूत्र प्रयोग गर्ने हामीले। पृथ्वीको पिण्ड दिएको छ, अर्धव्यास दिएको छ, गुरुत्वाकर्षण अचल राशिको मान दिएको छ, गुरुत्व प्रवेग निकाल्नु पर्ने, यी सबै सङ्केत भएका त एमआर सानो जी र ठुलो जी सङ्केत भएका सूत्र गुरुत्व प्रवेगको सूत्र हो। सूत्र हामीले गुरुत्व प्रवेग निकाल्ने सूत्र के छ त्यही प्रयोग यहाँ गर्ने, G equal to GM by R स्क्वायरमा जाने, मान राख्ने। के छ मान? जीको मान 6.6, फेरि एकचोटि लेखौँ, 6.67 इन्टु 10को पावर माइनस 11। ठुलो जीको मान राख्यो, एकाइ लास्टमा लेख्ने, इन्टु एम कति छ भने त्यो पिण्ड जुन दिएको छ पृथ्वीको त्यो प्रयोग गर्नु पर्यो हामीले, 5.972 इन्टु 10को पावर 24 आर स्क्वायर भनेको छ। आर भनेपछि यहाँ कति निकालेको लास्टमा हामीले 1.737 इन्टु 10को पावर 6 आर छ, यसको स्क्वायर गरिदिने। अब सबै मान हामीले के गर्नु पर्यो भने क्यालकुलेटरमा एकैचोटि राख्दा पनि हुन्छ। क्यालकुलेटरमा जाने यसको लागि हेर त क्यालकुलेटरमा कसरी म गर्दा देखाउँछु। यहाँ 6.67, हेर त यहाँ क्यालकुलेटरमा 6.67 अन गर्ने क्यालकुलेटरमा अन 6.67 इन्टु कति छ 10को पावर माइनस 11। 10को पावरको लागि मैले के सिकाएको छु, सिफ्ट लगमा जाने, 10 आयो, माइनस पावर माइनस थिच्ने, माइनस 11 1 1 थिच्ने, 6.667 इन्टु 10को पावर माइनस इन्टु छ, इन्टु थिच्ने 5.972। त हामीले 5.972 आयो, इन्टु छ, इन्टु लिने, 10को पावर 24 छ। हेर त 10को पावरको लागि फेरि यहाँ सिफ्ट लगमा जाने, 24 दिएको छ, पावर 24 लेख्ने। त माथिको सबै आइसक्यो। अब तलको लागि यहाँ के छ भने अपन छ भने भागको चिन्ह लिने, ब्राकेट छ यहाँ ब्राकेट लिने, कति छ यहाँ ब्राकेटमा पहिलो खण्ड 1.737 अर्थात् इन्टु छ त इन्टु लिने, 10को पावर 6 छ, फेरि 10को पावर लिनको लागि सिफ्ट र लगमा जाने, 10को पावर आयो 6 छ, 6 थिच्ने, ब्राकेट यहाँ बन्द छ, ब्राकेट पनि यहाँ पनि हामीले यो थिचेर बन्द गर्ने, स्क्वायर दिएको छ यहाँ पनि स्क्वायरमा जाने, हेर त सबै आइसक्यो। अब हामी एकैचोटि इक्वल टु सबै क्यालकुलेसन एकैचोटि निकाल्न लागेको हुनाले इक्वल टु यहाँ थिच्ने, त इक्वल टु थिच्दा कति आउँछ यहाँ 132.02, हेर त 0219सम्म मैले लिएँ हैन, सबै लिनुपर्ने सबै हुन्छ एकचोटिको लागि 021909053 ल सबै लियो। त नयाँ बन्ने पृथ्वीको गुरुत्व प्रवेग यति देखायो, यति मिटर पर सेकेन्ड स्क्वायर। के देखायो रे? नयाँ बन्ने पृथ्वीको गुरुत्व प्रवेग। अब यहाँ हामीले चन्द्रमा हेर त के भनेको छ यहाँ हामीले के पायो, पृथ्वीलाई खदेर चन्द्रमा जत्रो बनाउँदा हुने गुरुत्व प्रवेग कति रे गुरुत्व प्रवेग छ उसको यहाँ 132.0219 ल यतिकै मैले यति मिटर पर सेकेन्ड स्क्वायर। अनि यहाँ भन्ने प्रश्नमा के भनेको छ, अब वास्तविक पृथ्वीको गुरुत्व प्रवेग हेर त, वास्तविक पृथ्वीको गुरुत्व प्रवेग कति दिएको छ त? 9.8 meter per second square। अब तुलना गर्नुपर्ने अर्थात् के तुलना गर्नु? पृथ्वीको के भन्छ यहाँ? पृथ्वीको गुरुत्व प्रवेग वास्तविक पृथ्वीको भन्दा कति गुणा परिवर्तन हुन्छ? हेर त, तुलना गर्दाखेरि के लेख्नु पर्यो हामीले? तुलना, अब तुलना गर्दा के कसरी तुलना गर्ने त? हेर त, यहाँ तुलना यसरी गर्ने, पृथ्वीलाई खाँदेर तुलना यो चन्द्रमा जस्तो बनाउँदाखेरि गुरुत्व प्रवेग कति छ त? 132.0219 meter per second square upon के छ यहाँ? पृथ्वीको वास्तविक गुरुत्व प्रवेग के छ त? 9.8 meter per second square। औसत रूपमा एकाइ दुईटैमा भाग लाग्यो। अब हामीलाई भाग गरेर हेर्दाखेरि हेर त, भाग गरेर हामीले हेर्ने माथि क्वान्टिटी छ 132.0219मा भाग गर्ने, उसको वास्तविक गुरुत्व प्रवेग छ पृथ्वीको 9.8ले कति आउँछ त्यहाँ? हेर त, फेरि एकचोटि भाग गरौँ, के देखाउँछ यसले? 132.0219 divided 9.8 equal to हेर त कति आयो यहाँ? 13.47, 13.47 देखाइराखेको छ। त यति के भनेको छ फेरि हामीलाई? यति गुणा परिवर्तन। हेर त के भनेको छ यसमा? पृथ्वीको गुरुत्व प्रवेग वास्तविक पृथ्वीभन्दा के लेख्ने लास्टमा हामीले? नयाँ बन्ने पृथ्वीको गुरुत्व प्रवेग, नयाँ बन्ने पृथ्वीको गुरुत्व प्रवेग वास्तविक पृथ्वीभन्दा 13 पोइन्ट कति रे? 13.47 गुणा बढी देखिन्छ। यसरी हामीले क्वेसन नम्बर 5 को जलाई यसरी सिम्पल तरिकाबाट सल्भ गर्ने। यो थियो बल र चाल च्याप्टरमा भएको अभ्यास भित्रका 5 नम्बरको ज नम्बरमा भएका न्युमेरिकललाई हामी यस प्रकार सल्भ गर्ने। यसमा नबुझेको केही कुरा छ भने कमेन्टमा भन्ने, फेरि यसलाई अर्को किसिमबाट सुधारेर अर्को भिडियो देखाउँछु। यो भिडियो कस्तो लाग्यो यसको लाइक र सब्सक्राइब गरिदिने मेरो च्यानललाई।